आजको यस भिडियोमा म कलङ्गा हाइड्रो पावर लिमिटेड केएचएलको बारेमा चाहिँ कम्प्लिट ब्रेकडाउन भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामी कलङ्गा हाइड्रो पावर लिमिटेडको डेली र आवरली एनालाइसिस, यसको चाहिँ ब्रोकर होल्डिङ के कति रहेको छ, नेप्सेको ओभरभ्यू र फाइनल थट चाहिँ मेरो अन्त्यमा के छ भनेर त्यसको बारेमा चाहिँ कुरा गर्नेछु र भिडियोलाई चाहिँ सिधै सुरु गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ, धेरै दिनको गिरावटपछि चाहिँ हामीले 3 दिन भयो मार्केट बढ्न थालेको देखिएको। इन्डिभिजुअल स्टकहरूमा अब 3 दिन 4-5 दिन तरिकाले चाहिँ देखिएको छ। अब यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि अलिकति एउटा हाई बनाएर चाहिँ मार्केट तलतिर घट्यो अनि एउटा साइडवेज प्याटर्न चाहिँ हामीले यहाँबाट क्लियरली चाहिँ देखिएको छ है त। जुन कुरा चाहिँ यसले चाहिँ यो लेभललाई सपोर्टको रूपमा चाहिँ एक्ट गरेको छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। मैले यो ग्याप डाउनलाई, जुन यो ग्यापमा चाहिँ क्यान्डलहरू बनेको छैन, यसलाई चाहिँ मैले टोटल्ली सपोर्टको रूपमा चाहिँ लिएर आएको छु र यो सपोर्टको रूपमा चाहिँ मार्केटले सपोर्टलाई रेस्पेक्ट गरेरै माथितिर अगाडि बढेको छ भनेको यहाँबाट चाहिँ जसरी मार्केट माथितिर जाँदैछ त्यसै गरेर भोल्युम पनि बढ्दैछ भनेको एउटा राम्रो पोजिटिभ कुरा हो। र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ प्रिभियसली यो लेभलमा चाहिँ एउटा रेजिस्टेन्स थियो, किनभने त्यो लेभलबाट चाहिँ अलिकति सप्लाई आएर चाहिँ मार्केट तलतिर घटेको थियो र अहिले फेरि मार्केट त्यही लेभलमा पुगेको छ। अहिले चाहिँ यो जुन अप्पर विक छ, यो अप्पर विकले चाहिँ हामीलाई अलिकति सप्लाई चाहिँ छ, यसमा मान्छेहरू सेलिङको लागि चाहिँ छन् भनेर देखाएको छ होइन। भनेको यो लेभलमा गइसकेपछि पहिला पनि घटेको थियो, अब पनि फेरि घट्छ है भन्ने मेन्टालिटी लिएर चाहिँ मान्छेहरू बसेको देख्न सकिन्छ। त्यसै गरेर अरू सबै कुराहरू चाहिँ यसको ठिक छ। अब सुरुमा चाहिँ हामीले नेप्सेको ओभरभ्यू हेरौँ, त्यसपछि चाहिँ अरू कुराहरू गरौँला। र नेप्सेको ओभरभ्यू हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ नेप्से हिजो पनि बढेको थियो र आज चाहिँ अलिकति अप्पर विक एकदमै धेरै देखिएको छ भनेको मान्छेहरू होइन अब घट्ने हो कि भन्ने टाइपको मेन्टालिटी राखेर बसेको जस्तो देखिन्छ। यो लेभलबाट चाहिँ अलिकति धेरैले प्रोफिट बुकहरू चाहिँ गरेको देख्न सकिन्छ। यो लेभल तलको लेभलमा किनेकाहरूले अहिलेको लेभलमा चाहिँ राम्रोसँग प्रोफिट बुक गरेका छन् है भन्न सकिन्छ मजाले है त। अनि त्यसै गरेर अरू कुराहरू गर्दाखेरि चाहिँ यसमा मार्केट सपोर्टमै छ। अर्को कुरा भनेको अहिले रेजिस्टेन्सतिर जाँदैछ, एउटा स्मल रेजिस्टेन्स चाहिँ यो लेभलमा छ भनेर चाहिँ भन्न सकिन्छ। तर यो लेभलमै नपुग्दै अलिकति मार्केटको जुन यो अप्पर विक छ यसले चाहिँ यहाँनिर सेलिङ छ, सप्लाई छ भनेर चाहिँ हामीलाई जानकारी दिएको छ। मार्केट बढेसँगै भोल्युम राम्रो तरिकाले बढेको छ। अनि त्यसै गरेर आरएसआईले पनि हामीलाई पोजिटिभ स्ट्रेन्थको जानकारी दिएको छ। त्यसै गरेर म्याग्डीले पनि हामीलाई चाहिँ स्ट्रेन्थ छ भनेर यो हिस्टोग्रामहरूले जानकारी दिएको छ। त्यसै गरेर यदि हामीले चाहिँ इएमएबाट हेऱ्यो भने इएमएबाट हेर्दाखेरि सबैतिरबाट चाहिँ मार्केट पोजिटिभ छ। अब मार्केटले चाहिँ इएमएलाई 200 डेज इएमएलाई नै सपोर्टको रूपमा एक्ट गर्न थालेको छ भनेको अब मार्केट यहाँबाट माथि जाला है भनेर एउटा पोजिटिभ आश चाहिँ राख्न सकिन्छ। यदि यहाँबाट पिभोट पोइन्टबाट हेऱ्यो भने पनि अहिलेसम्मको लागि मार्केट पिभोट पोइन्टको रेजिस्टेन्स लेभलमा रहेको छ। अब भोलिका दिनहरूमा यहाँबाट कता जान्छ त्यो कुरा चाहिँ अब हेर्न बाँकी छ। नभए भने अहिलेसम्मको लागि चाहिँ पिभोट पोइन्टको रेजिस्टेन्स लेभलमा चाहिँ मार्केटले एक्ट गरिरहेको छ। यो चाहिँ कुरा चाहिँ क्लियरली देख्न सकिन्छ। अनि हामीले डेली चाहिँ हेऱ्यौँ। अब हामीले चाहिँ आवरली प्याटर्नबाट हेर्दै गर्दाखेरि चाहिँ के देखाइरहेको छ, यहाँनिर हामीले आवरली प्याटर्नबाट हेऱ्यौँ भने पार मार्केट साइडवेज मोमेन्टम बनाएर चाहिँ चलेको थियो। अनि बिस्तारै चाहिँ एउटा मुभ आयो। अनि सुरुमा चाहिँ के गर्यो भन्दाखेरि 1 घन्टा चाहिँ राम्रो तरिकाले बढ्यो अनि अर्को 12 देखि 1मा चाहिँ यो लेभललाई ब्रेकआउट गरिदिएर मार्केट माथि गएछ। 1 देखि 2मा अलिकति चाहिँ सेलिङ आएछ, प्रोफिट बुकिङहरू भइरहेको रहेछ। 2 देखि 3मा चाहिँ अलिकति मार्केट घटाएको रहेछन्। अहिलेसम्मको लागि चाहिँ मार्केट यो लेभलमा छ। यो लेभलमै मार्केट बस्यो भने भएर हामीले थप अझै माथितिर जान सक्ने चान्सेस हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। सुरुमा चाहिँ ब्रोकर होल्डिङ हेरौँ, त्यसपछि हामीले अझै क्लियर भ्यू फाइन्ड आउट गर्न सकिन्छ यहाँबाट हेर्दाखेरि। ओके, ब्रोकर होल्डिङमा चाहिँ सुरुमा हामीले मन्थली ब्रोकर होल्डिङ हेर्छौँ। मन्थली ब्रोकर होल्डिङमा सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 62 रहेको छ, जसले 3551, 18ले 3600, 43ले सरी सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 42 रहेको छ, जसले 13,181, 85ले 8,460, 48ले 7,156, 57ले 7,019, 13ले 6,920, 74ले 5,044, 52ले 4,717, 43ले 4,300, 18ले 3,600, 62ले 3,551 किता यहाँबाट उठाएको क्लियरली देखिएको छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले चाहिँ सबभन्दा धेरै 54,117 किता फालेको छ। यो जति पनि उठाउने छ, उठाउनेहरूबाट चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ फाल्ने एकदमै धेरै यहाँबाट देखिएको छ। 38 नम्बरले 9,321, 49ले 5,089, 6 नम्बरले 3,060, 89ले 2,622, 16ले 2,092, 77ले 2,052, 46ले 1,983, 47ले 1,835, 17ले 1,600 किता यहाँबाट चाहिँ फालेको क्लियरली देख्न सकिन्छ। र यो सबभन्दा धेरै फाल्नेमा चाहिँ ओके भनेको लगभग यो ब्रोकर नम्बर 58ले चाहिँ फालि नै रहेछ, प्रत्येक दिन प्रत्येक दिन सबभन्दा 58ले नै फालिरहेको छ र यसले चाहिँ कन्टिन्यू नै फालिरहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि 58ले फालिरहेको छ, कन्टिन्यूली चाहिँ फालेको हामीले यहाँबाट क्लियर चाहिँ देखिरहेका छौँ। र यसलाई चाहिँ मैले फेरि डेली प्याटर्नबाट बनाएर गएँ भने जस्तै अब हामीले के हेऱ्यो भन्दाखेरि विकली हेऱ्यो, ए सरी मन्थली हेऱ्यो। यो मन्थमा चाहिँ कुरा गर्दाखेरि यहाँबाट फाल्न थालेको यो लेभलसम्म फालेछ भन्ने कुरा यहाँबाट क्लियरली देखियो। यदि हामी विकलीमा गयौँ भने चाहिँ विकलीमा पनि सबभन्दा धेरै फाल्ने त ब्रोकर उठाउने छ, 15,810 फालेछ, तर पनि उठाउनेहरू पनि त्यत्तिकै छन्। 85ले चाहिँ लगभग 8,540 किता, 42ले 8,104 किता, 45ले 4,467 किता, 8ले 4,339 किता गरेर चाहिँ उठाएको देख्न सकिन्छ। उठाउने एकदमै कमै छ, तर जे होस् विकलीमा चाहिँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि उठाउने र फाल्नेको रेसियो लगभग लगभग एउटै एउटै छ, अलिकति चाहिँ फाल्ने धेरै छ। किनभने पर योभन्दा अघिल्लो विकदेखि चाहिँ मार्केट के भइरहेको थियो त, घटिरहेको थियो र यसले चाहिँ विकलीमा डेट भनेको चाहिँ हाम्रो 14देखि 21st, okay 14देखि 21st, okay यो लेभलबाट चाहिँ सुरु भएको रहेछ। यो लेभलमा चाहिँ उठाउनेहरूले यो लेभलमा प्रफिट बुक गरे भनेर चाहिँ हामीले मजाले देख्न सकिन्छ यो कुराहरू चाहिँ। अब के गर्ने भन्दाखेरि चाहिँ यतातिर चाहिँ अपडेट भएर रहेछ, ओके ठिक छ। यो लेभलमा चाहिँ मार्केट छ डेलीबाट हेर्दाखेरि होइन। अब तपाईँ एकदमै स्टप लसमा ट्रेड गर्नुहुन्छ भने पार अब मार्केट यो लेभलबाट माथि बसेन, तपाईँले आवरलीमा हेर्दाखेरि भने पार त्यसलाई चाहिँ के गर्नुहोस् त तपाईँले भन्दाखेरि त्यहाँबाट सेल गरेर चाहिँ निस्किन सक्नुहुन्छ। होइन भने पार अलिकति तपाईँ चाहिँ ठिकठाकै हो भने पार अब यो लेभलमा कुर्नुहोस्, योबाट माथि जाने जस्तो देखिएन भने पार अब सेल गरेर बस्छु म चाहिँ होइन। मेरो आफ्नो यहाँनिर चाहिँ के एनालाइसिस हुन्छ भन्दाखेरि यो लेभललाई ब्रेकआउट दिएर माथितिर जाने जस्तो पोजिटिभ कुराहरू देखेँ भने पार अब म होल्ड गरेर बस्छु, होइन भने पार सेल गरेर यो लेभलमा तल गएर चाहिँ कुर्छु। मेरो मेन्टालिटी चाहिँ त्यस्तो हुन्छ। र यसलाई चाहिँ मैले अझै प्रिसाइजली देखाउनुको लागि चाहिँ आवरलीमा गएर देखाउँछु। इफ आवरलीमा चाहिँ यो लेभल अझै स्ट्रिक्टली जाने हो भने त अलिकति तल पनि राख्न सकिन्छ लगभग यो लेभलतिर होइन। होइन भने पार यो दुईवटा लेभललाई चाहिँ ब्रेकआउट गरेर मार्केट तलतिर जाँदैछ भने पार ब्रेकडाउन ब्रेकआउट जे भने पनि कुरो एउटै हो। ब्रेकडाउन गरेर तलतिर जाँदैछ भने पार यहाँ सेल गरेर निस्किन्छु म। यदि चाहिँ यहाँबाट माथितिर जाने सिनारियो मैले देखेँ भने बाईको लागि चाहिँ म जान सक्छु। अब हजुरहरूको आफ्नो थट प्रोसेस के छ त्यो कमेन्ट डाउन गर्नुहोस् होला।